बाउलाई एकदमै इज्जत गर्ने,
Singh Rajput.
अब त्यस्तो चाहिँ नभनौँ तर मलाई गर्न मन छ।
बिगेस्ट बेटल बिगिन्स भनेर होइन,
टप मुभी भन्दा नि एउटा राम्रो मुभी बनाएको छ, अब त्यो
दक्षिण भारतको फिल्महरूलाई बिर्साइदियो भनेर भन्नुहुन्छ क्या पुष्पा, अनि अर्को एउटा के फिल्मको नाम लिएर भन्नुहुन्छ।
त्यसरी कम्पेयर नै नगर्दा ठिक होला जस्तो लाग्यो।
ए यत्रो फिल्ममा म छुटेँ भने चाहिँ मैले अन्याय गर्छु।
त्यस्तो खासै वर्कसपमा बस्ने टाइमै पाएन मैले।
हाम्रो भाइको फिल्म हो।
सौगात दाईको एक्सन, प्रदीपको यो नयाँ ट्राई होइन,
अनि जे भन्नुहोस् जे गर्न पनि तयार छौँ हामी। अभियसली त्यो एनर्जी नभएको भए त सायद परासीमा यो पिताम्बर पोसिबलै थिएन होला।
उहाँलाई यसरी, नत्र त यो सम्भव भएको कुरै होइन नि, होइन र?
त्यो कुरा मलाई मन पर्यो, स्टोरीको न्यारेसन मन पर्यो, क्यारेक्टर मलाई दिएको क्यारेक्टर पनि मन पर्यो। सो यो सबै कुराहरूले गर्दाखेरि नै हो।
म चाहिँ आफूलाई लेबर सम्झिन्छु कि, अनि लेबर भन्ने बित्तिकै के हो भने मेहनत गर्ने, एकदमै काम गर्ने खालको मान्छे।
स्टेडी क्याम्प त्यो 40 किलोको क्यामेरा बोकेर कुद्न पर्नेदेखि लिएर सबै हुनुपर्ने हुनाले चाहिँ एकदमै गाह्रो हुन्छ।
सत्यता चाहिँ के हो भन्दाखेरि यो भन्नलाई भने होइन, बस्नको लागि, क्वेसनबाट बस्नको लागि भने होइन।
काहीँ न काहीँ डर त भइ नै हाल्छ, कतै आफ्नै काममा चुक्छु कि भन्ने होइन।
आफू काम नगरेको मुभीमा चाहिँ जज गर्न मजाले सकिन्छ, तर आफू इन्भल्भ भएको मुभीमा चाहिँ कता कता त्यो एकदमै गाह्रो।
सायद परासीमा कुनै घर होला जहाँ म गएर खाना खाँदैन। सो त्यो कुराहरू देख्दाखेरि म आँखा पनि मेरो रसायो त्यो बेला होइन, किनभने यो मायालाई म घट्नु दिँदैन।
आफूले खिचेको त करिब 500 भन्दा बढीचोटि हेर्छेँ पोस्टमा, होइन। इन्डिभिजुअल अनुपलाई, सौगातलाई, दिव्यदेवदेखि लिएर सबैलाई सुनाउँदाखेरि उहाँहरू इन्ट्रेस्ट दिएर यस्तो पनि सम्भव छ र।
त्यो टाउको दुखिरहेछ भनेर रुवा लाएर पिताम्बर त राम्रै लागेर, स्क्रिप्ट पनि राम्रै लागेर गरेको। मैले आफूले गरेको चलचित्र त नराम्रो लाग्छ भन्ने हुँदै हुँदैन, तर साँच्चीकै नै राम्रो छ। अब यो यसरी भनौँ मैले भने चाहिँ कस्तो भन्दा त्यो क्यारेक्टर चाहिँ एकदमै, मेरो क्यारेक्टर चाहिँ कस्तो भने मेरो बाउलाई एकदमै इज्जत गर्ने, बाबा भनेर एकदम मान्ने होइन, अनि उसले आफ्नो बाबा हारेको देख्न नसक्ने, बरु मै हार्छु भन्ने खालको क्यारेक्टर छ नि त, एकदमै इनोसेन्ट छ नि त त्यो क्यारेक्टर। उसले कसैलाई हार्म नै गर्न सक्दैन कि, त्यही भएर आफैले आफैलाई हार्म गरे होला। अब मलाई त राम्रै फिडब्याक्सहरू आइरहेछ होइन, राम्रै भनिरहनु भएको छ साँच्चै नै। अनेस्टली हलमा जाँदा पनि ए तपाईँको राम्रो छ है भनेर भन्नुभएको छ, राम्रो लाग्यो मलाई। टप मुभी भन्दा नि एउटा राम्रो मुभी बनाएको छ। अब त्यो टप मुभी बनाउने चाहिँ दर्शकको हातमा हो क्या, हामीले भन्न मिल्दैन होइन। टप मुभी बनोस्, मैले चाहिँ त्यही भन्छु। क्यारेक्टर फरक थियो, अनि फर्स्टमा पनि मैले डेब्यू नै एक्सन मुभीबाट गरे हो खासमा होइन, मेरो रणवीर भन्ने मुभी थियो। तर अहिलेसम्म आउँदाखेरि त होइन टेक्निकली पनि कति धेरै कुराहरू इभल्भ भइसक्यो। त्यो मैले ब्याक इन 2019मा गरेको मुभी अब यो 2025मा आउँदा त त्यो 6 वर्षको ग्यापमा एउटा टेक्निकली नै होइन एउटा इभल्भ हुन्छ नि त, के भन्छ ऊहरू टेक्निकल पार्टहरू इभल्भ हुन्छ, म्युजिकको पार्ट, बिजिएमको पार्टहरू इभल्भ हुन्छ होइन। फरक भन्दा पनि बिस्तारै ग्रोथ जसरी माथि माथि मुभी इन्डस्ट्रीको भइरहेछ त्यसै गरी मुभीहरू पनि राम्रो राम्रो बनिरहेछ क्या। त्यो ब्याक पछाडिको मुभीहरूसँग कम्पेयर नै गर्न मिल्दैन। अब एक वर्षपछि आउने मुभीलाई पिताम्बरसँग कम्पेयर नगर्दा राम्रो, किनभने त्यो टाइममा अझै टेक्निकली इम्प्रुभ हुन्छ, स्क्रिप्टहरूमा कति धेरै प्री प्रडक्सनमा काम भइरहेको हुन्छ अहिले धेरै राम्रोसँग होइन। त्यही भएर त्यसरी कम्पेयर नै नगर्दा ठिक होला जस्तो लाग्यो। लिटरली एक्सनमै क्या एकदमै मन छ मलाई, एकदमै साँच्चै नै। त्यस्तो खासै वर्कसपमा बस्ने टाइमै पाएन मैले, किनभने म रेशम फिलिलीमा पनि बिजी थिएँ। तर जति सक्छ आफूले गर्न कोसिस गरेँ, डिरेक्टरसँग टाइम स्पेन्ड गरेँ, उहाँलाई कस्तो खालको क्यारेक्टर चाहियो हो बुझेँ, अनि दिदीले यस्तो यस्तो गर भन्नुहुन्थ्यो, त्यही अनुसार गर्दै गर्दै गएँ। त्यो त हजुरको हेर्ने नजरियामा भर पर्छ। अब नेक्स्ट I think अब ठ्याक्कै त कसरी भनिहालौँ, तर मेरो काम भइरहेछ अर्को स्क्रिप्टमा। अहिलेसम्म चाहिँ मेरो दुइटामा कुरा भइरहेछ, एउटामा चाहिँ म स्क्रिप्टमा बस्न थालिसकेँ, छिट्टै नै आउँछ त्यो मुभी पनि। मैले भने नि एक्सन मुभी, एक्सन नै गर्न मन छ मलाई, हो खतरा। अब त्यस्तो चाहिँ नभनौँ तर मलाई गर्न मन छ।
दाइ, जस्तो पिताम्बर मुभीबाट फेरि पनि एउटा धमाकेदार लुकसहित दाइ आइसक्नु भएको छ, धेरैजनाले इन्जोय गर्नुभएको छ। जे होस् रेस्पोन्स कस्तो छ? फिल्म तपाईँले नि हेर्नुभयो होला, कस्तो लाग्यो, के छ रेस्पोन्स?
रेस्पोन्स राम्रो छ, आम अडियन्सले चाहिँ मन पराइराख्नु भएको छ। उहाँहरूले त्यो एक्सन जनराको भनौँ न, पुरै एक्सनको लागि टन्नै सिनहरू छ। अनि सौगात दाईको एक्सन, प्रदीपको यो नयाँ ट्राई होइन देखि लिएर स्टोरीदेखि लिएर मेकिङदेखि लिएर साउन्ड, बिजिएम सबै कुराहरू इन्जोय नै गरिराख्नु भएको छ।
हामीले केही रिभ्यू पनि लियौँ, धेरैजनाले के भन्नुहुन्छ भने पुष्पा वा भनौँ इन्डियन साउथ इन्डियन मुभिजहरू जुन लेभलको एक्सन छ त्यो लेभलको एक्सन भएको नेपालको पहिलो फिल्म बन्यो भन्छन्। तपाईँलाई के भनिराख्नु भएको छ दर्शकहरूले?
हो, त्यस्तो कुराहरू मैले पनि सुनिराखेको छु। ओभरअलमा अडियन्सले यो अटेम्प्टलाई, यो मेकिङलाई चाहिँ रुचाउनु भएको छ।
सुरुमा जस्तो यो स्क्रिप्ट आइराख्दा वा भनौँ यो बारेमा गर्ने भनेर कुरा भइरहँदा के कुरा भएको थियो, तपाईँले किन यो मुभी नै रोज्नुभयो, यो मुभी चाहिँ जे होस् छ है केही न केही भन्ने के भयो दाइ?
त्यही नै हो, उहाँहरूको जति प्यासनेटली उहाँहरूले यो प्रोजेक्टको बारेमा मलाई बताउनु भयो होइन, एकदम अलिकति ठुलो क्यानभसमा अलिकति मजाले दिल खोलेर खर्च गरेर ठुलो क्यानभसमा समथिङ न्यू होइन, एक्सन जनराको मुभीहरू धेरै कम बनिरहेको टाइममा होइन, केही डिफ्रेन्ट गरौँ भन्ने सोचले उहाँले भन्नुभयो। त्यो कुरा मलाई मन पर्यो, स्टोरीको न्यारेसन मन पर्यो, क्यारेक्टर मलाई दिएको क्यारेक्टर पनि मन पर्यो। सो यो सबै कुराहरूले गर्दाखेरि नै हो।
जस्तो दाइ एकछिनलाई भुलिदिउँ कि तपाईँ यो मुभीमा खेल्नु भएको थियो, एकछिनमा यो पनि भुलिदिउँ कि तपाईँ एक्टर हो, तर यसरी सोचौँ कि तपाईँले एउटा सादा अडियन्स भएर यो मुभी हेरिरहँदा चाहिँ यसमा के के कुरा राम्रो लाग्यो, के के कुरा चाहिँ अहिलेसम्म नेपाली इन्डस्ट्रीमा नभएको कुरा चाहिँ यो छ है भन्ने के छ?
सत्यता चाहिँ के हो भन्दाखेरि यो भन्नलाई भने होइन, बस्नको लागि, क्वेसनबाट बस्नको लागि भने होइन। कस्तो हुन्छ भन्दा मलाई जेनरली चाहिँ आफूले काम गरेको फिल्मलाई चाहिँ तटस्थ रूपमा चाहिँ जज गर्न अलिक गाह्रो हुने रहेछ कि होइन। आफू काम नगरेको मुभीमा चाहिँ जज गर्न मजाले सकिन्छ, तर आफू इन्भल्भ भएको मुभीमा चाहिँ कता कता त्यो एकदमै गाह्रो कुरो हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ।
बायसनेस हुन्छ।
तर मलाई चाहिँ लागेको चाहिँ ओभरअल डे वानदेखि अहिलेसम्म उहाँहरूले जुन प्यासनले चाहिँ यो काम गर्नुभएको छ होइन, त्यो प्यासन नै हो मलाई मन परेको। र I think something नयाँ भएको छ होइन, अलिकति ग्रान्ड्योर, अलिकति भनौँ न यो जनरामा चाहिँ कमै फिल्म बनिराखेको अवस्थामा यति आर्ट गरेर मेकरले बनाउनु, समथिङ डिफ्रेन्ट ट्राई गर्नु र त्यो प्रेज पनि हुनु, आम दर्शकले चाहिँ एकदम प्रेज गरिराख्नु भएको छ। सो त्यो सबै कुराहरू कति एलिमेन्टहरू छ कि त्यो साउन्डको, बिजिएमको कामहरू होइन, देखि लिएर खिचाइदेखि लिएर टेक्निकली पनि रिच नै छ यो सिनेमा जस्तो लाग्छ। अनि धेरै स्थापित कलाकारहरू एकै ठाउँमा आएर काम गर्नु भने यो संयोग हत्तपत्त जुड्दैन होइन। सो त्यो पनि आफैमा एकदमै गजब कुरा हो। सो धेरै कुराहरू छन् एलिमेन्टहरू।
धेरै मुभिजमा भनौँ न लिड रोलको रूपमा खेलिसक्नुभएका कलाकारहरू एकै ठाउँमा आउँदा पनि जस्तो अरू मुभीले नि यस्तो कुरा ट्राई गरेको छ त्यो, तर त्यहाँ लथालिङ्ग भएर अलिकति बिग्रेको, धेरै खर्च गर्नु तर पनि आउटपुट जस्तो निकाल्नु पर्ने त्यस्तो नसकेको मुभिजहरू टन्नै छ। तर यहाँ पर्फेक्ट जो जुन रोलमा हुनुहुन्छ त्यो रोलले एउटा खालको जे निभाउनु पर्ने हो त्यो निभाउन सक्नु भएको छ, त्यो कुरा तपाईँलाई फिल भयो कि भएन?
त्यही उहाँले I think हाम्रो राइटिङमादेखि लिएर डिरेक्सनमा पनि उहाँले she was very clear पहिलेदेखि नै कि मैले अब यत्रो नाम चलेको आर्टिस्टहरूलाई लिइसकेपछि त्यो जस्टिफाई पनि गर्नुपर्छ, उहाँहरूको इमेजको कुरा हुन्छ भन्ने कुराहरूमा उहाँ एकदम कन्सियस नै हुनुहुन्थ्यो र I think overall सबैले न्याय पाएको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो मुभीमा काम गरिरहँदा जस्तो यो चाहिँ सम्झिन लायक क्षण थियो, यो एउटा कुरा चाहिँ म बिर्सिन्न यो मुभीको वा यो इन्सिडेन्ट वा भनौँ कुनै एक्सन गरिरहँदा अलिकति केही भएको वा केही त्यस्तो केही छ दाइ सम्झिनको लागि?
त्यस्तो एक्ज्याक्टली यही नै भन्ने चाहिँ छैन, तर ओभरअलमा चाहिँ अब परासीमा लगभग हामी 1.5-2 महिना बस्यौँ होइन। त्यो बस्दाखेरिको त्यहाँ समय बिताउन भनौँ न 5-7 दिनको पनि कहिलेकाहीँ ग्याप पर्थ्यो होइन, तर हामी होटलमै हुन्थ्यौँ है। अनि साथीभाइहरू एक ठाउँमा बसेर गफ गर्दै होइन धेरै कुराहरू गरियो, एकअर्कालाई बुझ्ने मौका पाइयो होइन, त्यो थियो। अब सुटकै बेलामा त त्यस्तो एकदमै इन्सिडेन्ट नै यही भन्ने त भएन होइन, मजाले स्मुथली नै काम भयो, तर सुटिङ बाहेकको जुन समय हुन्छ त्यो चाहिँ एकदम रमाइलोसँग बित्यो। हजुर, thank you.
Thank you sir.
मलाई कुरा गर्ने हो भने त जसरी दर्शकहरूले हुटिङ गरिराख्नु भएको छ, मेरो नामको त्यो धनञ्जय सिंह राजपुत भन्दै जय जयकार गरिराख्नु भएको छ, अनि भिलेन चाहियो भन्दै हुनुहुन्छ, अनि पार्ट 2 कहिले आउँछ भन्ने कुरा। सो यसले मोर एक्साइटमेन्ट चाहिँ बढाइ पनि रहेको छ, तर सँगसँगै रेस्पोन्सिबिलिटिज पनि बढाइरहेको छ।
धनञ्जय सिंह राजपुत एउटा नयाँ कलाकार, एउटा नयाँ जुन यो नयाँ खालको अलिकति फरक खालको, जस्तो नेपालमा भिलेन भनिन्छ, भिलेनहरूमा पनि अलिकति डरलाग्दो अलिकति केही त खत्रै छ है, त्यो जुन हुन्छ नि आफ्नो सान घट्न नदिने तरिकाको मुभी हामीले देख्यौँ। त्यहाँ तपाईँको डायलग पनि त्यही खालको छ, तपाईँको पर्फर्मेन्स पनि त्यही खालको छ। यो मुभी गरिरहँदा कस्तो लाग्यो दाइ?
मुभी गरिरहँदा त अभियसली त्यो एक्साइटमेन्ट थियो होइन, काहीँ न काहीँ डर त भइ नै हाल्छ, कतै आफ्नै काममा चुक्छु कि भन्ने होइन, यत्रो स्टार कास्टलाई लिएर होइन। बट थाहा छ त्यो मेहनत, त्यो डिसिप्लिन, त्यो रेस्पेक्ट कामप्रतिले नै यहाँसम्म पुर्याएको छ र जुन मेहनतले गर्दा नै दर्शकहरूले एप्रिसिएट गरिराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ। र प्राय सिनेमाहरूमा जहिले पनि लिड एक्टर या हिरोइनको कुरा भइरहेको हुन्छ होइन। म फर्स्ट डेदेखि नै मैले हेरिरहेको छु होइन, मोस्टली अडियन्सहरूले चाहिँ भिलेन भिलेन पार्ट 2 अनि धनञ्जय सिंह राजपुत, धनञ्जय सिंहको जय भनेर जसरी गरिराख्नु भएको छ। सो आम ब्लेस्ड, म त्यही नै भन्छु।
जस्तो किन नगर्ने दाइ, किनकि हामीले देखिसक्यौँ नि त त्यसमा you are the still त्यो जसले चाहिँ सो नै थुतिनु भयो क्या आफूतिर, कुनै पनि एक्टर वा त्यसको लिड रोलमा नायक नायिका भए पनि तपाईँले चाहिँ त्यो सोने आफूतिर तानिदिनु भयो, एउटा त्यो लुक्स, एउटा त्यो हेराइ, हरेक कुरा त्यो मुभीमा। अझ कतिजना मैले एउटा कुरा के पनि भयो भने जस्तो मेरै आफ्नै भाइले पनि तपाईँलाई देखेर नि यही एक्टर हो र, यही एक्टर हो र भन्ने भयो कि त्यो खालको एक्टिङ छ तपाईँको। अनि हुँदैन त तपाईँलाई के लाग्छ पहिला चाहिँ जस्तो हाम्रो डिरेक्टर म्यामले के भन्नुभएको थियो यो रोल रिलेटेड?
उहाँले यही नै हो, अभियसली मैले जे गरेको छु त्यो हाम्रो डिरेक्टर साहबकै अन्डरमा बसेरै गरेको, किनभने एउटा एक्टर जब सिनेमा गर्छ त्यहाँ फुल्ली ट्रस्ट भनेको डिरेक्टरलाई नै हुन्छ होइन। सो उहाँलाई सुम्पिदिने हो क्या हामीले त, प्रमोद अग्रहरीले त्यो क्यारेक्टरको लागि सुम्प्ने हो र उहाँलाई जुन आकार दिनु छ, जुन सेप दिनु छ उहाँले त्यो बनाउने हो। र हामी त एउटा लेबर जस्तो हो जस्तो लाग्छ क्या मलाई चाहिँ काम गर्दाखेरि होइन। दो तपाईँहरूले थुप्रै नामहरू दिएर हामीलाई माया गरिदिनुहुन्छ होइन, त्यसको अलग कुरा हो। तर म चाहिँ एज एन एक्टर म चाहिँ आफूलाई लेबर सम्झिन्छु के। अनि लेबर भन्ने बित्तिकै के हो भने मेहनत गर्ने, एकदमै काम गर्ने खालको मान्छे। सो म त्यो मान्छे हो। अनि डिरेक्टरले जसरी भन्नुहुन्छ म त्यसरी नै काम गर्न मन पराउँछु।
यो परासीमा धनञ्जय सिंह राजपुतको राज भन्ने खालको आयो नि होइन। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भनिदिउँ, म आफै पनि परासीको हो, त्योहरूले नै धेरै रिलेट गर्यो होइन। जे होस् त्यहाँ यस्तो नि हुन्थ्यो र भन्ने अलिकति केही रियल स्टोरीहरू पनि थियो कि अगाडिको वा के थियो?
त्यस्तो आजसम्म हामीले त सुनेको छैनौँ होइन परासीमा, किनभने परासी एकदमै शान्त ठाउँ हो, सबैजना मायाले बसेको छौँ हामी त्यहाँ। अनि it's not like के अरे डिफ्रेन्ट कम्युनिटिजको मान्छेहरू या रेसेसको मान्छेहरूमा केही त्यस्तो विद्रोह या त्यस्तो केही पनि छैन। हामी सबै कम्युनिटीहरू सँगै मिलेर बसेको छौँ। र इभन मेरो कुरा गर्दाखेरि सायद परासीमा कुनै घर होला जहाँ म गएर खाना खाँदैन होइन। मेरो थारू साथीहरू पनि हुनुहुन्छ, उनीहरूको घरमा गएर खाना खाइरहन्छु। मलाई टिका लाउने नेवार दिदी हुनुहुन्छ होइन, सुषमा दिदी, जो एकदमै माया गर्नुहुन्छ। सो म हरेकको घरमा घरमा जान्छु क्या, घर घरमा जान्छु म।
त्यहीँनिर सुटिङ गर्दा आफू चलिरहेको, आफू एकदम त्यहीँनिर घुलमिल भएको ठाउँमा सुटिङ गर्दा कस्तो लाग्यो?
अभियसली त्यो एनर्जी नभएको भए त सायद परासीमा यो पिताम्बर पोसिबलै थिएन होला। अनि मलाई सायद सुटिङकै बेलामा मैले फिल गर्नु पनि पाएँ होइन, साँच्चै नै परासीको मान्छेले मलाई कतिको माया गर्नुहुन्छ त भन्ने कुराहरू होइन। अनि हामी रातिमा सुटिङ गरिरहेको थियौँ होइन, तपाईँले देख्नुभयो होला त्यो सिनमा त्यो मान्छेहरू सबै हाम्रो मेरो टोलको अरू वार्डहरूको हुनुहुन्थ्यो दिदीहरू होइन। अनि उहाँहरूको एनर्जी चाहिँ के थियो, त्यो रातिको 1 बजे पनि हाम्रो भाइको फिल्म हो, मेरो प्रमोदको फिल्म हो, हामी आउँछौँ अनि जे भन्नुहोस् जे गर्न पनि तयार छौँ हामी भनेर त्यो पुरै बडी क्याप लगाएर गोली खाने होइन, ब्ल्याङ ब्ल्याङ भुइँमा ढल्नुहुन्थ्यो उहाँहरू। सो त्यो कुराहरू देख्दाखेरि म आँखा पनि मेरो रसायो त्यो बेला होइन। चलो कमसेकम यो बहानाले मैले माया चाहिँ फिल गर्न पाएँ। परासी साँच्चै नै मलाई एकदमै एप्रिसिएट गर्नु हुँदो रहेछ, मलाई माया गर्नु हुँदो रहेछ। So love you Parasi, Parasi मेरी जान, I love you.
अनि दाइ जस्तो तपाईँ त त्यो एरियाको हुनुभयो, त्यही अनुसारको एक्टिङ पनि गर्नुभयो, जस्तो यसमा जसरी तपाईँले एउटा हुन्छ नि सबको एट्र्याक्सन आफूतिर तान्नुभयो एक्टिङ गरेर, भनौँ न के हुन्छ त स्क्रिनमा जब जब हिरो वा अरू कुरा आउँथ्यो त्योभन्दा नि हाम्रो प्रमोद दाईलाई चाहिँ कहिले देख्न पाइन्छ, कतिखेर आउँछ त्यो वाला पार्ट भनेर धेरैजनाले कुरिरहेको, अझ तपाईँको यङवाला लुक्स र अनि त्यसपछि अर्को लुक्स पनि साह्रै इन्ट्रेस्टिङ थियो। जस्तो अब यति भइसकेपछि, यस्तो डेन्जर भइसकेपछि एउटा लिडै रोलमा आएर किन नगर्ने डेन्जर भन्ने नि हुन्छ, हाम्रो दर्शकहरूको माग पनि हुन्छ, त्यस्तो केही छ प्रोजेक्टहरू गरिराख्नु भएको छ?
डेफिनेटली कुराहरू भइरहेको छ, प्रोजेक्टहरू छन्, राम्रो राम्रो प्रोजेक्टहरू छन्। र यो अहिलेको जुन दर्शकहरूले एनर्जी दिनुभएको छ, मलाई आगामी फिल्ममा अझै मेहनत गर्नुपर्ने हुन्छ भन्ने चाहिँ लागेको छ म आफूलाई, किनभने यो मायालाई म घट्नु दिँदैन होइन। त्यसको लागि मैले गर्नुपर्ने अझै मेहनत हुन्छ। नयाँ क्यारेक्टरहरू जो हाम्रो नेपाली दर्शकहरूले देख्नु भएको छैन त्यो क्यारेक्टरहरू उठाएर काम गर्ने मेरो इच्छा हो होइन। सो मलाई लाग्छ यो वर्ष अझै इन्ट्रेस्टिङ क्यारेक्टरहरू चाहिँ हेर्न पाउनुहुन्छ होला।
हजुर, जस्तो यो धनञ्जय सिंह राजपुतको जुन पनि एउटा खालको शान छ, डर छ, त्यो एउटा छ नि त्यहाँ, त्यो चाहिँ जस्तो अब लगभग मुभीको इन्डमा त लगभग लगभग एउटा त्यसले एउटा रूप लियो, तर के अब त्यसको सिक्वेल आउने कुरा छ, आउँछ भन्ने कुरा छ, त्यसमा फेरि पनि त्यो शान जागेर आउला?
त्यो त अझै ब्रुटल भएर आउँछ होला, किन तपाईँहरूले हेरिसक्नुभयो एन्डमै लेखिएको छ the biggest battle begins भनेर होइन। त्यो त अब
धनञ्जय सिंह राजपुतको त्यो खोप अझै पनि सकिएको छैन।
कहाँ सकिन्छ यति सजिलै। यो त त्यो डर भन्ने कुरा, त्यो खफ भन्ने कुरा त अझै आगामी सिनेमामा त आउँछ नि त।
जे होस् हिरोको होइन, पिताम्बरको होइन, परासी चाहिँ धनञ्जय सिंह राजपुतकै हो।
सिंह राजपूत।
पिताम्बर मुभी हेर्नुभयो दाइ, कस्तो लाग्यो?
बब्बालै छ नि।
आफै खिच्ने, आफै खिचेको आफ्नो खिचाइ, आफ्नो कामहरू ठुलो स्क्रिनमा त पनि राम्रो मुभीमा हेर्दा कस्तो हुँदो रहेछ दाइ?
आफूले खिचेको त करिब 500 भन्दा बढीचोटि हेर्छ पोस्टमा होइन, तर तपाईँहरूसँग बसेर हेर्दाखेरि जुन ऊर्जा मिल्छ त्यसले चाहिँ अर्को इनर्जी बुस्ट गरिदिन्छ कि हामीलाई।
जस मोटिभेट गर्छ अझै अझै काम गर्नको लागि।
डेफिनेटली।
के भन्नुहुन्छ दर्शकहरू मुभी हेरिसकेपछि? पिताम्बर मुभीमा हामीले हलमा देख्यौँ सिन सिनमा मान्छेहरू चिच्याइराख्नु भएको थियो, धेरै खुसी हुनुहुन्थ्यो, एकदमै उहाँहरू इन्जोय गरिराख्नु भएको थियो। तपाईँलाई चाहिँ कस्तो रेस्पोन्स आइरहेछ?
एकदमै राम्रो। अहिले अस्ट्रेलियामा हाम्रो सो भइरहेको छ, अस्ट्रेलियाको अडियन्सहरूले पनि एकदमै मन पराइदिइरहनु भएको छ होइन। दुबईमा र अरब मिडल इस्टमा हाम्रो सो हुँदैछ, जापानमा सो हुँदैछ। त्यहाँबाट आएको प्रतिक्रिया हाम्रो चाँडै लगाउन भन्नु न भनेर भनेको उत्साहले नै हामीलाई ऊर्जा मिलिरहेछ कि
आत्तिनु भएको छ दर्शकहरू हेर्नको लागि।
एकदमै आतुर हुनुहुन्छ।
हजुर, के भन्नुहुन्छ जस्तो यो मुभी रिलेटेड मुभी हेरिसकेको दर्शकले चाहिँ के चाहिँ कुरा चाहिँ एकदम मन पर्यो वा भनौँ के कुरा चाहिँ अझ बेटर भएको भए हुन्थ्यो, त्यस्तो रेस्पोन्सहरू पनि छ होला नि, पोजिटिभ फिडब्याक?
दक्षिण भारतको फिल्महरूलाई बिर्साइदियो भनेर भन्नुहुन्छ क्या पुष्पा, अनि अर्को एउटा के फिल्मको नाम लिएर भन्नुहुन्छ,
पुष्पाहरूभन्दा पनि जे होस् पुष्पा, केजीएफ लगायतका यस्तै खालका फिल्महरूलाई पनि भुलाइदियो।
त्यो भुलाइदियो भनेर भनिरहनु भएको छ कि। त्यसले गर्दा चाहिँ अझै उत्साह थपेका छौँ। अब बनाउने चाहिँ योभन्दा माथि गएर बनाउनुपर्छ भन्ने हामीलाई च्यालेन्जेस पनि छ कि।
पार्ट 2 पनि आउला जस्तो देखियो इन्डिङमा, के छ?
डेफिनेटली पार्ट 2 आउँछ, प्रिक्वेलमा गएर आउँछ कि सिक्वेलमा गएर आउँछ भन्ने कुरा चाहिँ अर्को कुरा भयो होइन। पार्ट 2 डेफिनेटली आउँछ, आउँछ।
पार्ट 2 डेफिनेटली आउँछ पिताम्बरको। अनि जस्तो यो काम गरिरहँदा, यो टिमसँग काम गरिरहँदा होइन, जस्तो केही सम्झन लायक वा भनौँ यो कुरा चाहिँ एकदम मजा आयो यो टिमसँग, यो कुरा चाहिँ म बिर्सिन्न, एउटा राम्रो कुनै इन्सिडेन्ट छ दाइ?
यसको यति धेरै आर्टिस्टहरूको कोलाबरेट छ नि यसमा, हरेक दिन नै सम्झन लायकको घटनाहरू हुन्थ्यो कि। कोही आउनुपर्ने, कोही जानुपर्ने, कोही एउटै फ्रेममा त्यत्रो कलाकारहरूलाई समेट्नु पर्ने जुन छ नि, सिक्वेन्स मिलाएर गर्नुपर्ने, त्यो पनि बजेटभित्र रहेर त्यो गर्दाखेरि चाहिँ हरेक दिन सम्झन लायकको छ।
धेरैजना कलाकार यो मुभीमा देख्न पाइयो। धेरैलाई त कौतूहलता के थियो भने जस्तो ब्यानर आइरहँदा कता कसले कसको कस्तो रोल हो, को लिड रोलमा हो, कसले के गर्ने हो भन्ने खालको एउटा खालको डाउट थियो। अनि हामीले देख्यौँ बेला बेलामा इन्ट्री भइरहेको छ। अझ सौगात मल्लको इन्डिङको जुन त्यो इन्ट्री थियो त्यो एकदम धेरैले इन्जोय गर्नुभयो। आर्यन सिग्देललाई पनि हामीले देख्यौँ। जे होस् धेरैजना कलाकार हुनुहुन्छ। सुरुमा चाहिँ के डिस्कस भएको थियो यसरी खेलाउने यसरी गर्ने धेरैजना कलाकार भन्दा हाम्रो डिरेक्टर सरले के भयो, डिरेक्टर म्यामले के भन्नुभएको थियो?
डिरेक्टर म्यामले चाहिँ स्क्रिप्ट लगेर वान लाइन सुनाउनु भयो। वान लाइन सुनाउने बित्तिकै त्यो पात्रहरू जो पात्रहरू जोडिनु भएको छ त्यो पात्रहरूको भूमिकामा इन्डिभिजुअल अनुपलाई, सौगातलाई, दिव्यदेवदेखि लिएर सबैलाई सुनाउँदाखेरि उहाँहरू इन्ट्रेस्ट दिएर यस्तो पनि सम्भव छ र ल्यान्डिङ पाउँछ सबै क्यारेक्टरले, पहिलाको अगाडिको फिल्महरू हाम्रा बिग्रिएका छन्, तपाईँले ल्यान्डिङ गर्नु सक्नुहुन्छ त भनेर भन्नुभयो। त्यो जुन अनि वान लाइनपछि फर्स्ट ड्राफ्ट आयो। फर्स्ट ड्राफ्ट आएपछि चाहिँ उहाँहरू सबैजना कन्भिन्स हुनुभयो, ए यत्रो फिल्ममा म छुटेँ भने चाहिँ मैले अन्याय गर्छु यो स्क्रिप्टलाई या त यो ब्यानरलाई अन्याय गर्छु भनेर उहाँहरू आफै एक्साइटेड हुनुभयो कि
कलाकारहरू पनि जे होस् एक्साइटेड हुनुभयो काम गर्नलाई, यो प्रोजेक्ट छोड्नु हुँदैन है, यो प्रोजेक्ट आफ्नो भनौँ न जीवनको एउटा इम्पोर्टेन्ट प्रोजेक्ट हुनसक्छ भन्ने तरिकाले नि उहाँहरू पनि जोडिनु भयो।
छोड्नु हुँदैन। डेफिनेटली त्यही कुरा हो। अनि म यो घटनाको यो फिल्मको साँची चाहिँ म पनि हुनुपर्छ भनेर इन्डिभिजुअल कलाकारहरूले भनेर उहाँलाई यसरी, नत्र त यो सम्भव भएको कुरै होइन नि, होइन र?
अनि दाइ जस्तो यो मुभीहरूमा अझ यो फिल्ममा स्पेसली यस्तो लेभलको फिल्म छ, साउथ मुभीलाई पनि भनौँ न एउटा च्यालेन्ज गरेको फिल्म छ, यस्तोमा क्यामेरा वर्क चाहिँ कतिको गाह्रो रहेछ दाइ?
डेफिनेटली एक्सन फिल्म भनेपछि एकदमै गाह्रो हुन्छ होइन। एक्सन फिल्मको गाह्रो चाहिँ मेन्टल्ली मात्र होइन, फिजिकल्ली पनि गाह्रो हुन्छ एक्सन फिल्मको लागि। अनि त्यसको लागि एक महिनादेखि रिङ रोड कुद्नेदेखि लिएर डम्बेल उचाल्नेदेखि लिएर धेरै कुराहरू सिनेमाटोग्राफर डिओपीहरूले नै गर्नुपर्ने हुन्छ क्या। स्टेडी क्याम्प त्यो 40 किलोको क्यामेरा बोकेर कुद्न पर्नेदेखि लिएर सबै हुनुपर्ने हुनाले चाहिँ एकदमै गाह्रो हुन्छ। फिजिकल्ली मेन्टल्ली आफूलाई फिट राख्नुपर्छ।